हामीले अन्दाजी 10 12 10 22 यो कति हो 10 10 10मा बजेको समयमा जिल्ला पर्सा पर्सागढी नगरपालिका वार्ड नम्बर 3 बडिनिहार बजार स्थित नेपाल प्रहरी लगायत सम्पूर्ण अन्य सुरक्षाहरूको संयुक्त चेकिङ टोलीले चेक जाँच गर्ने क्रममा हरपुरबाट बर्निहारतर्फ आउँदै गरेको बा 10 च 1250 नम्बरको गाडी माथि शङ्का लागि चेक जाँच गर्दा उक्त गाडीको पछाडिको डिक्कीभित्र पहेँलो टेपले बेरिएको चौपाटे आकारको टिनको पुरानो टिनको बक्साभित्र शङ्कास्पद वस्तु फेला परेको हुँदा गाडीमा सवार निम्न व्यक्तिहरू नियन्त्रणमा लिई थप अनुसन्धान कार्य भइरहेको छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
त्यसमा 46 वर्षको नेपाल कम्युनिस्ट पार्टी क्षेत्र नम्बर 2 का उम्मेदवार मनोज कुमार चौधरी पनि हुनुहुन्छ। त्यो लगायत अन्य 26 वर्ष, 30 वर्ष र 68 वर्षको व्यक्तिहरू 3 जना पनि हुनुहुन्छ। त्यो पछि तपाईँहरूलाई म यो प्रेस रिलिजै दिइहाल्छु। र त्यसै गरी हिजो राति अन्दाजी 2:45 बजे 2:45 बजेको समयमा जिल्ला पर्सा वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 16 इनरवा गाउँ स्थितबाट हाम्रो विशेष सूचनाको आधारमा निर्वाचन लक्षित निर्वाचन भाड्ने नियतले र सामाजिक द्वेष प्लस धार्मिक द्वेष फैलाउने नियतले चाहिँ कुनै गतिविधिहरू अवाञ्छित गतिविधिहरू हुन लागेको खबर प्राप्त भइसकेपछि हाम्रो संयुक्त अहिले यो निर्वाचनमा चाहिँ हामी सबै सुरक्षाकर्मीहरू परिचालन छौँ। संयुक्त सुरक्षाकर्मीको टोलीले चाहिँ सुतली बम 9 थान र सुँगुरको टाउको 1 थान र वायरिङ तार 10 मिटर सहित शङ्कास्पद 3 जना व्यक्तिहरूलाई हामीले अहिले नियन्त्रणमा लिएको छौँ। मैले त्यसको नामहरू अहिले खुलाउन चाहिनँ किनभने थप अनुसन्धान कार्यहरू गरिराख्नुपर्ने भएको हुनाले र यिनीहरूको खास उद्देश्य के थियो, चुनावसँग जोडिएको थियो कि धार्मिक द्वेष थियो कि अन्य कुराहरू थियो कि र अथवा कोही कसैले यिनीहरूलाई प्रायोजित रूपमा नियोजित रूपमा चाहिँ परिचालन गरिएको थियो कि, त्यो चिजहरू हेर्नको लागि चाहिँ मैले डिटेलमा अहिले खुलाएको छुइनँ। र यो माथिको हिजोको उम्मेदवारसहितको घटनाक्रमलाई चाहिँ हामीले निर्वाचन ऐन 2073 बमोजिम 2 देखि 3 वर्षसम्म कैद तथा जरिवाना हुने कानुन पनि आकर्षित भएको देखिन्छ। त्यसै गरी मुलुकी फौजदार संहिता अनुसार विस्फोटक पदार्थ सम्बन्धी कसुरमा 3 देखि 10 वर्षसम्म कैद, 30,000 देखि 1 लाखसम्म जरिवाना हुने कानुन पनि आकर्षित भएको देखिन्छ। सार्वजनिक शान्ति विरुद्धको कसुर 1 वर्षसम्म कैद र 10,000 देखि रु 1 लाखसम्म जरिवाना यो पनि आकर्षित हुने देखिन्छ। त्यसकारण हामी यसमा थप अनुसन्धानमा अझै लागिरहेका छौँ र मेरो यही मौकामा तपाईँहरूलाई एउटा अर्को कुरा पनि जोड्न चाहन्छु। हामीले अहिले बिहान पहिलो प्रहरमा चाहिँ आर्मीको बम डिस्पोजल टिमले त्यसलाई डिस्पोज गरिसकेका छ। त्यसको रेसिड्युलाई हेरेर हामी परीक्षणमा पठाएर त्यसबाट पनि हामी हेर्छौँ कि त्यो प्योर बम थियो कि अथवा होक्स मात्र थियो।
कतिको सङ्ख्यामा फेला परेको छ?
त्यसमा अहिले सङ्ख्या हामीले देखेको दुईटा ब्याट्रीहरू त्यसपछि गएर त्यो देखिया छ। अब त्यसमा अरू आइटम्सहरू अहिले डिटेलमा अझै हामीले
त्यसले एउटा बम बनिन्छ कि दुईवटा बम?
अहिलेलाई हामीले देख्दाखेरि एउटा बम हो, तर त्यसबाट कतिवटा बन्न सक्छ त्यो डिटेलमा आउन बाँकी छ।
अनि यो कुन बम हो सर?
मैले अघि नै भने तपाईँहरूलाई होक्स भनिसकेपछि तपाईँले आतङ्क फैलाउने नियत। अहिले देखिएका प्रमाणहरू निर्वाचनको शान्तिपूर्ण माहौललाई भड्काउन र निर्वाचनमा आम मान्छेमाथि त्रास फैलाउनको लागि नै गरिएको जस्तो देखिन्छ। अब त्यो नियोजित थियो कि षड्यन्त्र थियो कि त्यो कुराहरू थप अनुसन्धानपछि खुल्ने कुराहरू।